स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शक महानुभावहरू नमस्कार। आज पनि स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। विषयवस्तु सुरु गर्नु अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाइदिनुहोस्। दर्शकवृन्द, आजको विषयवस्तु धेरै महत्त्वपूर्ण रहेको छ। तपाईले बुझ्नुभएको होला भिटामिन बि शरीरको लागि कति महत्त्वपूर्ण हुन्छ भनेर। तपाईलाई डिप्रेसन हुनबाट बचाउने मुख्य भिटामिन नै भिटामिन बि हो। शरीरमा भिटामिन बि प्रशस्त मात्रामा छ भने तपाईलाई डिप्रेसन हुने सम्भावना धेरै कम हुन्छ। भिटामिन बि को कमी हुँदा डिप्रेसन हुने एउटा मुख्य कारक तत्त्व अन्तर्गत पर्दछ। त्यसैगरी माइग्रेनको समस्या, जसलाई आधा टाउको बेसरी दुख्ने समस्या हुन्छ, उसलाई पनि भिटामिन बि को कमी भएको हुन्छ। भिटामिन बि 6, भिटामिन बि 9 र भिटामिन बि 12 को कमीको कारण माइग्रेनको समस्या देखिन्छ। माइग्रेन, डिप्रेसन आदि सबै समस्या मस्तिष्क सम्बन्धी समस्याहरू हुन्। भिटामिन बि भित्र पनि vitamin B 12, vitamin B 6, vitamin B 1, vitamin B 2, vitamin B 3, vitamin B 9 हुन्छ। यी भिटामिनले तपाईको शरीरको अङ्ग अङ्गमा शक्ति दिने, मस्तिष्कमा रसायनहरू बनाइरहने, रोग लाग्नबाट बचाउने काम गर्दछ। यी भिटामिनको आफ्नो आफ्नो काम हुन्छ र यी भिटामिन पाइने खानाहरू पनि फरक फरक हुन्छ। Vitamin B1, vitamin B2, vitamin B3, vitamin B6, B9, B12। यी भिटामिन कमी हुँदा कस्ता लक्षणहरू देखिन्छन्, यी भिटामिनले कुन कुन रोगबाट बचाउँदछ, कुन खाना खाँदा कुन भिटामिन पाइन्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जानौँ भिटामिन बि 1 देखि भिटामिन बि 12 सम्मका भिटामिनको बारेमा। भिटामिन बि ले मुख्यतया हाम्रो मस्तिष्कमा रसायनहरू उत्पादन गर्ने काम गर्दछ र मस्तिष्क सक्रिय भइरहने भएकाले तपाईको मुड फ्रेस रहने गर्दछ। तपाईको शरीरमा इनर्जी दिइरहने, मांसपेशीलाई स्वस्थ राखिरहने काम गर्दछ भिटामिन बि ले। यदि भिटामिन बि 12, भिटामिन बि 6 सबै भिटामिन बि र फोलेटको मात्रा शरीरमा कमी हुँदा डिप्रेसन हुने गर्दछ। डिप्रेसनका बिमारीले खाने औषधिहरूमा भिटामिन बि पनि डाक्टरले दिएको हुन्छ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र अनि मात्रै सम्पूर्ण कुराहरू बुझ्नुहुन्छ। आधा मात्रै हेरेपछि केही बुझ्न सक्नुहुन्न। किन भिटामिन बि तपाईको शरीरमा पुग्दैन त भन्दा कमजोरी खानाको कारणले, खाना सन्तुलित नहुनाले, पोषणयुक्त खानाको अभावले गर्दा भिटामिन बि को कमी हुन जान्छ। बुढो उमेर भएका मानिसहरूमा भिटामिन बि कमी हुन्छ। कोही कोही मानिस माछा मासु नखाने हुन्छन्, उनीहरूमा भिटामिन बि कमी हुन्छ। पाचन प्रणालीमा समस्या छ भने वा पाचन प्रणालीमा रोग छ भने पनि भिटामिन बि को कमी हुन्छ। पाचन प्रणाली खराब छ भने तपाईले खाएका सन्तुलित खानाबाट शरीरले भिटामिन लिन सक्दैन। उमेर बढेसँगै डिप्रेसनको समस्या बढ्दै जान्छ र भिटामिन बि को कमी हुँदै जान्छ। मस्तिष्कमा हुने रसायनको उत्पादन कमी हुन थाल्छ, जस कारणले गर्दा बिर्सिने, तनाव लिने, चिन्ता हुने, कमजोरी हुने र डिप्रेसन हुने गर्दछ। रक्सी धेरै खाइरहने मानिसमा भिटामिन बि को कमी हुन्छ। भिटामिन बि पाइने खानाहरू भरपुर मात्रामा खाइरहनु पर्दछ मस्तिष्कलाई र शरीरलाई तन्दुरुस्त राख्नको लागि। भिटामिन बि कमी हुँदा शारीरिक कमजोरी, रगतको कमी, मानसिक कमजोरी, मस्तिष्कले काम गर्ने क्षमता घट्ने र छालामा घाउ खटिराहरू, दागहरू निस्किने गर्दछ। भिटामिन बि 12 को बारेमा पहिला बुझौँ। भिटामिन बि 12 पाइने खानाहरू यी हुन्। भिटामिन बि 12 ले तपाईको मस्तिष्कको कार्यक्षमतालाई बढाउँदछ र रातो रक्तकोषको मात्रालाई बढाउँदछ। भिटामिन बि 12 मासु, माछा, अन्डा र दुध आइटममा मात्रै पाइन्छ। रातो मासु, दुध, चिज, अन्डा, खसीको मासु, मृगौला, कलेजो यी चिजमा अत्याधिक मात्रामा भिटामिन बि 12 पाइन्छ। भिटामिन बि 12 कमी हुँदा कमजोरी हुने, डिप्रेसन हुने, हातखुट्टा काम्ने, मस्तिष्कको तन्तुहरू ड्यामेज हुने, मानसिक असरको कारणले गर्दा व्यवहारमा परिवर्तन आउने, ज्वरो आउने, आँखा कमजोरी देखिने, हिँड्न नसक्ने, धेरै पसिना आउने, झर्किने, रिसाउने, दिक्क लाग्ने, कमजोरी भएर बेहोस हुने, कान बजिरहने जस्ता लक्षणहरू देखिन्छन्। भिटामिन बी 12 को कमी हुँदा डिप्रेसनको समस्या देखिन्छ। मस्तिष्कमा रसायनको मात्रा कम भएर तन्तुहरू ड्यामेज हुने गर्दछ, किनकि मस्तिष्कसँग प्रत्यक्ष सम्बन्ध भिटामिन बी 12 र भिटामिन बी को हुने गर्दछ। त्यसैले भिटामिन बी 12 पाइने खानाहरू खाइरहनुपर्छ। धेरै मात्रामा भिटामिन बी 12 मासुजन्य पदार्थमा पाइन्छ। जब मानिस कमजोरी बन्दै जान्छ अनि समस्या देखिन्छ। माछा मासु नखाने मानिसहरूमा अत्याधिक मात्रामा भिटामिन बी 12 को कमी हुन्छ। भिटामिन बी 6 को बारेमा बुझौँ। भिटामिन बी 6 ले तपाईले खाएको खानाहरूलाई इनर्जीमा बदल्ने काम गर्छ। राता रक्तकोष बनाएर शरीरभरि अक्सिजनको सप्लाई गर्दछ। साथै गर्भवती महिलाको पेटमा भएको बच्चाको मस्तिष्कलाई सही तरिकाले विकास गर्न सहयोग गर्दछ। त्यसैगरी तपाईलाई कुनै पनि ब्याक्टेरिया इन्फेक्सन हुँदा ब्याक्टेरियासँग लड्न मद्दत गर्दछ। तपाईको इम्युन सिस्टमलाई दह्रो बनाउन मद्दत गर्दछ भिटामिन बी 6 ले। भिटामिन बी 6 को कमी हुँदा मुख वरिपरि घाउ आउँछ, छालामा राता दागहरू, छाला सम्बन्धी समस्याहरू हुने गर्दछ। साथै एनिमिया, डिप्रेसन, कन्फ्युज हुने, भमिटिङ हुने जस्ता समस्याहरू देखिन्छन्। भिटामिन बी 6 पाइने खानाहरूमा पालकको साग, कुखुराको मासु, आलु, तरबुजा, सलमन माछा र टुना माछा, सेतो चना र कालो चना, जौबाट बनिएको ब्रेडमा भिटामिन बी 6 पाइन्छ। अर्को छ भिटामिन बी 7। भिटामिन बी 7 लाई बायोटिन भनिन्छ, जसको काम तपाईको शरीरको मस्तिष्क, नङ, छाला र कपाललाई स्वस्थ राखिरहनु हो। त्यसैगरी भिटामिन बी 1 र भिटामिन बी 2 को बारेमा बुझौँ। भिटामिन बी 1 भनेको थियामिन हो र भिटामिन बी 2 भनेको रिबोफ्लाभिन हो। खानामा भएको पोषक तत्त्वलाई शक्तिमा रूपान्तरित गरेर मस्तिष्कमा र आँखामा ऊर्जा दिने गर्दछ। भिटामिन बी 1 ले शरीरलाई स्वस्थ राख्न, मुटु र मस्तिष्कको कार्यप्रणाली सही रूपमा गराउने काम गर्दछ र भिटामिन बी 2 ले आँखाको लागि काम गर्दछ। भिटामिन बी 2 पाइने खानाहरूमा हरिया फलफुल, सागपात, दुध, अन्डाहरू हुन्। अर्को छ भिटामिन बी 3। भिटामिन बी 3 लाई नियासिन पनि भनिन्छ। भिटामिन बी 3 को कमी हुनासाथ पाचन प्रणालीमा समस्या देखिने, खाना नपच्ने, भमिट हुने, पेट दुख्ने, हात पाखुराको छालाभरि रातै भएर चिलाउने अनि मस्तिष्कले राम्रोसँग काम नगर्ने, कन्फ्युज हुने, बिर्सने, टाउको दुख्ने, अल्छी लाग्ने आदि समस्या देखिन्छन्। भिटामिन बी 3 शरीरमा प्रशस्त छ भने तपाईको पाचन प्रणाली सही हुन्छ। भिटामिन बी 3 नियासिन पाइने खानाहरूमा बदाम, रातो मासु, कुखुराको मासु, अन्डा, माछा, कलेजो, च्याउ, भटमास, गहुँ, जौको परिकारहरूमा प्रशस्त मात्रामा नियासिन भिटामिन बी 3 पाइन्छ। भिटामिन बी 3 शरीरले बनाउन सक्दैन, हामीले खानुपर्दछ। भिटामिन बी 9 को बारेमा भन्नुपर्दा यो भिटामिन फोलिक एसिड अथवा फोलेट हो। हरेक गर्भवती महिलाले खाने औषधि भिटामिनमा भिटामिन बी 9 फोलिक एसिड दिएको हुन्छ। यसको काम बच्चालाई प्रशस्त मात्रामा भिटामिन पुगोस् र नयाँ रक्तकोषहरूको राम्रो विकास होस्, रगतको कमी नहोस्, गर्भपात नहोस्, मस्तिष्कका सेलहरू राम्रो विकास होस् भनेर दिइन्छ। गर्भमा रहेको शिशु भिटामिन बी 9 को कारणले गर्दा पूर्ण र स्वस्थ रूपमा विकास हुन्छ। यो भिटामिन गर्भवती महिलाको लागि धेरै प्रयोग गरिन्छ। खानपिनबाट भिटामिन बी 9 पुग्न सक्दैन र सप्लिमेन्टहरू खानुपर्दछ। भिटामिन बी 9 अथवा फोलिक एसिड पाइने खानाहरूमा बिटरुट, मासुको कलेजो र मृगौला, माछा, अमिला टाइपका फलफुलहरू, चना दाल, मुङ दाल उमारेर बनाइएको सलादहरू, हरिया सागपातहरूमा भिटामिन बी 9 फोलिक एसिड प्रशस्त पाइन्छ। गर्भावस्थामा भिटामिन बी 9 पुगेको बच्चा मानसिक रूपमा र शारीरिक रूपमा हेल्दी भएर जन्मिन्छ। तपाईको शरीरको लागि चाहिने सम्पूर्ण तत्त्व भिटामिन बीमा हुने गर्दछ। नङ, छालादेखि लिएर मस्तिष्कसम्मलाई भिटामिन बि चाहिन्छ। मुखमा घाउ निस्किँदा पनि भिटामिन बि लगाउँदा ठिक हुन्छ। अत्याधिक रक्सी पिउने मानिसले भिटामिन बि पाउने खानाहरू वा सप्लिमेन्ट खानुपर्छ। त्यसैगरी विभिन्न रोग लागेका मानिस शरीरमा भिटामिन बि को कमी भएको हुन्छ। उनीहरूले भिटामिन बि पाइने खानाहरू धेरै खानु पर्दछ। मस्तिष्क सम्बन्धी समस्या हुनेहरूले भिटामिन बि को सेवन धेरै गर्नु पर्दछ। भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। तपाईलाई आजको जानकारीमूलक विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनु होला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।